नवलपुरको गैडाकोट नगरपालिका वार्ड नम्बर 2 नारायणी टोलका एक स्थानीय प्रहरीको कुटाइबाट गम्भीर घाइते भएका छन्। घाइते प्रेम आले मगरलाई गैराती नै चितवन भरतपुरको चितवन मेडिकल कलेजको आइसियुमा राखी उपचार भइरहेको जनाइएको छ। घाइते मगरलाई गैडाकोट प्रहरीमा कार्यरत प्रहरी जवानहरू गणेश खनाल, मिन लामिछाने र विगत लामो समय गैडाकोट प्रहरीमा घुमुवाको रूपमा कार्यरत रही केही समयदेखि बागलुङ जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान वीरेन्द्र जङ लामा र अर्का एक व्यक्तिले अन्धाधुन्द मरणासन्न हुने गरी कुटपिट गरेको आरोप स्थानीयहरूको छ। नारायणी टोलमा स्थानीयहरू चाडपर्व मनाउँदै रमाइलो गरिरहेको अवस्थामा के को हल्ला हो भन्दै प्रहरी जवान वीरेन्द्रजङ लामा त्यहाँ गएर युवासँग झगडा गरेको र झगडाका क्रममा लामा पनि सामान्य घाइते भएपछि अरूलाई बोलाएर आलेलाई कुटपिट गरेको स्थानीयहरूको भनाइ छ।
खास यो विशेष झगडा चाहिँ खास अरूसँग भयो। अरूसँग हुने बेला चाहिँ बाबु अरूसँग हुने बेला चाहिँ के अरे पुलिस भनेर चाहिँ उनीहरू भाग्यो। भाग्दाखेरि चाहिँ भाग्ने क्रममा चाहिँ बाबु र त्यो अर्को भाइ चाहिँ घर अगाडि बस्ने बेला चाहिँ घर अगाडि बस्दाखेरि चाहिँ बस्ने बेला उनीहरू पुलिसहरू मापासी त्यो पुरै चारजना आएर चाहिँ यिनीहरू हो भनेर चाहिँ त्यो अर्को साथीसँग झगडा पर्दाखेरि चाहिँ बाबुले छुट्याएको थियो, यो पुलिस हो वीरेन्द्र यहीँको पुलिस हो भन्दाखेरि चाहिँ अनि छुट्याउँदाखेरि अर्को साथी भाग्यो र त्यसको क्रममा बाबुलाई चाहिँ भेट्यो। बाबुलाई चाहिँ यही हो भनेर चाहिँ चिरपटले चिरपटले हानेर चाहिँ दुई चारजनाको समूहले चाहिँ हान्दाखेरि चाहिँ पछि टोली बोलाएर चाहिँ गाडीमा पठाउँदाखेरि नि सरकारी हस्पिटल लग्यो अरे। सरकारी हस्पिटल त्यहाँ नलिएपछि जस्ट फेरि यता सिएमसीमा रिफर गरिदियो। सिएमसीमा अब त्यही दुईतिर टाउको ब्लड जमेको, ब्लड जमेको क्रममा चाहिँ अब अपरेसन गर्नुपर्छ, यता सिरियसै छ भनौँ।
लामा प्रहरी हो भन्ने थाहा पाएपछि युवाहरू त्यहाँबाट भागेको र पछि लामाले अरू पुलिस बोलाएर दुईवटा मोटरसाइकलमा आएका लामा सहितका प्रहरीले प्रेम आलेलाई लौरै लौराले कुटपिट गरेको स्थानीय बताउँछन्।
पिटेर बेहोस अवस्थामा अनि रन्थनिँदै आउनुभयो, हाम्रो घरसम्म आइपुग्नु भएको थियो। अनि हामी पनि अब थाहा पाएको थिएन, एउटा बहिनी चिच्याउनु भयो। अनि त्यो चिच्याउँदाखेरि अनि के भयो भनेर हामी निस्केको त त्यो भाइ त बेहोस अवस्थामा लरबराउँदै आउनुभयो। आएर अनि हाम्रो घर अगाडि नाला छ, त्यो नालामा खस्नुभयो। अनि खसेर अनि त्यो एकजना बहिनी लिएर उनीहरूले हामीले निकाल्यौँ, निकालेर अनि हाम्रो घरसम्म लिएर आएको थियौँ। अनि चारजना आउनुभयो कि यत्रो यत्रो लट्ठी लिएर। अनि लट्ठी लिएर आउँदाखेरि त अब हामीले चाहिँ के भन्यो भने त्यो भाइकै साथी होला भन्ने सोचेको थियौँ। त्यो भाइ त उनीहरू त पुलिस रहेछन्, हामीले त मैले नि चिनिनँ होइन, सिभिलमा हुनुहुन्थ्यो। त्यहाँबाट अनि त्यो लट्ठीले बेसरी पिट्नु भयो के, अनि पिट्नु भयो। अनि मैले भाइ त्यसरी नपिट्नु, किन पिट्नु भएको भन्दै म गएँ। अनि म जाँदाखेरि यसले पुलिसमाथि हातपात गर्यो भन्नुभयो। अनि कहाँ हातपात गर्नुभयो त नि भनेको, म पुलिस हो, मलाई यसरी हातपात गर्यो भन्नुभयो। अनि त्यसो भनेपछि अनि हातकडी लाएर त्यहाँबाट अनि हातकडी लाएर लाने, अनि यहाँबाट गाडी गएपछि अनि त्यहाँदेखि पिट्नु भयो कि। अनि पिटेर त्यो भाइ चाहिँ बेहोसै अवस्थामा त्यस्तो पिट्दाखेरि नि चल्ने चटपटाउनु बोल्ने केही नै थिएन कि। अनि त्यस्तो गरेर अनि गाडीमा हालेर अनि लिएर आउनुभएको हो। मैले देखेको चाहिँ त्यति हो।
पहिलो घटनामा दोहोरो झडप हुँदा स्थानीयको कुटाई खाएका सादा पोसाकका घुमुवा पुनः प्रहरी दलबलसहित आई योजनाबद्ध रूपले आक्रमण गरेको स्थानीयहरूको भनाइ छ। प्रहरी हो भन्ने चिनेपछि युवाहरू भागाभाग गरेको नारायणी टोल विकास संस्थाका अध्यक्ष प्रदीप तामाङले बताउनुभयो। युवाहरू भाग्ने क्रममा प्रहरीले अरू थप प्रहरी बोलाई युवालाई लखेटेको र सोही क्रममा आलेलाई भेटाएर प्रहरीले कुटपिट गरेको उहाँको भनाइ छ। स्थानीयका अनुसार घटनामा संलग्न नरहेका जाँड रक्सी पनि नखाने सिधा युवा प्रेम आलेलाई प्रहरीले लखेटी लखेटी बोटे टोलको नालामा लडाई डन्डाले टाउकै टाउकोमा हानी रक्ताम्य बनाएको हो। बेहोस अवस्थामा लडेका आलेलाई प्रहरीको समूहले लगातार हानी बेहोस अवस्थामै प्रहरी कार्यालय लगेको स्थानीयहरू बताउँछन्। यता इलाका प्रहरी कार्यालय गैडाकोटका प्रमुख प्रहरी निरीक्षक दिलीप कार्कीले सुरुमा युवाहरूको समूहले प्रहरी जवान वीरेन्द्र लामालाई हानेर घाइते बनाएको र सोही क्रममा आले पनि घाइते भएको बताउनुभयो। आफू घाइते भएपछि उसले अरू साथीहरू बोलाएर गएर पुनः झगडा गरेको र सो क्रममा आलेसँग पनि भनाभन भएको उहाँको भनाइ थियो। यसैबीच स्थानीयले दोषी प्रहरीलाई नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने माग गर्दै प्रहरी कार्यालयमा धरना दिएका छन्।